तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तीन पाते भइदियो। तेरी नजरों में है तेरे सपने, तेरे सपनों में है नाराजी, तुझे लगता है कि बातें दिल की। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। ममता की खानी तिमी, प्रेमको सागर तिमी, ममताको खानी तिमी, प्रेमको सागर तिमी। आमा बाबा चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म सुनिता बेलबासे। आज हामीले डिजिटल अनलाइन टिभीमा नयाँ प्रतिभा लिएर आएका छौँ। तपाईहरूले हाइलाइट देखेर पनि बुझिसक्नु भएको छ होला।
नदीलाई किनार सातिन्छ, तिमी टाढा हुँदा मन आत्तिन्छ, पानी पँधेरो।
सुमधुर स्वरको धनी सुष्मा आचार्य आज हामी समक्ष हुनुहुन्छ। ढिला नगरी उहाँलाई स्वागत गर्दछु। स्वागत छ तपाईँलाई।
नमस्कार, मेरो नाम सुष्मा आचार्य। डिजिटल अनलाइन टिभी हेरेर बस्नुहुने सबैलाई धन्यवाद तथा नमस्कार।
पक्कै पनि उहाँलाई हामीले कार्यक्रममा स्वागत गरिसकेका छौँ। अब भने हामी ढिला नगरी उहाँसँगको कुराकानीतर्फ लाग्न चाहन्छौँ। तपाईँ कलाकारिता क्षेत्रमा अथवा यो गायन क्षेत्रमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभयो अथवा कहिलेदेखि रुचि थियो तपाईँलाई?
मलाई थाहा भएअनुसार चाहिँ म गीत गाउन थालेको चाहिँ क्लास 9 देखि होला। अहिले म 12 मा पढ्छु, 4 इयर्स भयो स्टार्टिङ चाहिँ। त्यहीदेखि नै मेरो इन्ट्रेस्ट सिङ्गिङप्रति बढ्दै गयो र
त्यसो भए एउटा गीत सुनाउ न त।
ओके।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म।
पक्कै पनि एकदमै मिठो स्वर रहेको छ तपाईँको। अब भने फेरि पनि कुराकानीतर्फ लाग्न चाहन्छु। अहिले तपाईँ कक्षा 12 मा अध्ययन गर्दैछु भन्नुभयो, पढाइ कस्तो छ तपाईँको?
हजुर, मैले अहिले क्लास 12 मा म्यानेजमेन्ट सेक्टरबाट पढिरहेको छु। अब चाहिँ सिङ्गिङतिरबाटै नै आफ्नो फ्युचर राम्रो बनाउने तयारीमा छु।
भनेपछि तपाईँको लक्ष्य गायिका बन्ने छ।
हजुर।
त्यसो भए फेरि अर्को गीत सुनाउ न त।
ल, रामकृष्ण ढकालको चरीले त छाडेर गइगयो गीत गाउन चाहे।
फेरि अर्को गीत सुनाउ न त त्यसो भए।
चरीले त छाडेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो। नाता टुट्यो पराई भइगयो भइगयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। सँगै सँगै हिँड्ने मान्छे भयो पर पर, सँगै सँगै हिँड्ने मान्छे भयो पर पर, मनमा चाहिँ उसकै रूप अल्झिरह्यो तर। सुख पनि मनै रहेछ दुःख पनि मन, सुख पनि मनै रहेछ दुःख पनि मन, मनै दुखी भएपछि के गर्नु र धान, उता डाँडा काटेर गइगयो गइगयो, सम्झना चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
सानै उमेरमा प्रगति गर्नुभएको छ, सुमधुर स्वर रहेको छ। तपाईँहरूको साथी सङ्गीबाट, विद्यालय त्यसै गरी परिवारबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ?
मेरो चाहिँ परिवार, अरूको परिवारहरूले चाहिँ सपोर्ट नगरेर त्यो आफ्नो कलालाई अगाडि बढाउन सकिरहेको हुँदैनन्, तर मेरो फ्यामिलीलाई चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु, मेरो बाबा र मम्मीलाई। मेरो बाबा मम्मीबाट यो सेक्टरमा चाहिँ मेरो लागि एकदम धेरै सपोर्ट छ।
विद्यालयहरूमा कतिको गीत गाउने गर्नुहुन्थ्यो, अहिले कलेज लेभलमा?
कलेजमा त गाइरहन्छु, तर विद्यालयमा चाहिँ 9 क्लासबाट नै स्टार्ट त्यस्तो आफूलाई गाउँछु जस्तो लागेको हुनाले त्यस्तो धेरै चाहिँ इन्ट्रेस्ट थिएन, त्यही भएर स्कुलमा त्यति गाइएँ।
तपाईँको दुईवटा गीत युट्युबमा पनि सार्वजनिक भइसकेको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ आफन्त, इष्टमित्र, साथीभाइहरूबाट?
त्यो गीतबाट चाहिँ मलाई साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ र अझै अझै पनि मेहनत गर्दै जानु भन्ने सबैकोबाट आइरहेको छ।
युट्युबमा सार्वजनिक भएका तपाईँहरूको गीतमध्ये एउटा कुनै गीत सुनौ न।
फुल जस्तै फक्रिएर ढकमक्क फुलिदिन्छु, जुन जस्तै चम्किएर आकाशैभरि खुलिदिन्छु, जुन जस्तै चम्किएर आकाशैभरि खुलिदिन्छु, फुल जस्तै फक्रिएर ढकमक्क फुलिदिन्छु। आउँछ अरे माया पोख्न प्यासी मनको तरेलीमा, ल्याउँछ अरे रङ्गीन सपना ए आँखाको परेलीमा, ए आँखाको परेलीमा, फुल जस्तै फक्रिएर ढकमक्क फुलिदिन्छु।
धन्यवाद। तपाईँले गीत कतिको कोर्ने गर्नुभएको छ कि छैन शब्द आफैले?
हजुर, मैले गीत पनि लेख्ने गरेको छु। आफै घरमा बस्दा, एकान्तमा बस्दा गीत आफै लेख्छु पनि, तर आफूले गाएको चाहिँ त्यसरी छैन।
तपाईँले लेख्नु भएको तर गाइ नसक्नु भएको कुनै टुक्का सुनाउन मिल्छ भने हाम्रो दर्शकका लागि?
त्यस्तो त अहिले याद छैन, लेख्ने कापीमा मात्र सीमित।
पक्कै पनि तपाईँको कापीमा सीमित रहेका ती शब्दहरू हाम्रा दर्शक श्रोता समक्ष पुग्ने नै छन्। तपाईँलाई अवसरको खाँचो छ, अवसर पाउनुभयो भने पक्कै पनि तपाईँले यो गीत सङ्गीतको क्षेत्रमा पाइला अगाडि बढाउनु हुनेछ र भोलिका दिनमा हाम्रो देशलाई चिनाउन पक्कै पनि मद्दत पुग्नेछ भन्ने आशा राख्दछौँ। फेरि अर्को कुनै तपाईँले हिन्दी गीत कतिको सुन्नुहुन्छ?
हिन्दी गीत पनि सुन्छु, गाउँछु।
गाउन? ल एउटा त्यसो भए हिन्दी गीत सुनाउन त हाम्रा श्रोताका लागि, दर्शकका लागि।
तेरी नजरों में है तेरे सपने, तेरे सपनों में है नाराजी, तुझे लगता है कि बातें दिल की होते लफ्जों की धोखेबाजी, तुम साथ हो या न हो क्या फर्क है, बेदर्द थी जिंदगी बेदर्द है, अगर तुम साथ हो।
धन्यवाद। हिन्दी गीत पनि एकदम मिठो गाउनु हुँदो रहेछ। तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छौँ। त्यसै गरी यो गीत सङ्गीतको क्षेत्रमा निरन्तरता दिनका लागि कतिको सहज अथवा कतिको गाह्रो छ जस्तो लाग्छ तपाईँले बुझे अनुसार?
गाह्रो त आफूले मेहनत गर्दै जानु पर्यो, रियाज सियाज गर्नु पर्यो। त्यही अनुसार जति प्र्याक्टिस गर्दै गयो त्यति नै आफ्नो स्वर राम्रो हुँदै गर्ने हो। त्यसैले गाह्रै छ, प्र्याक्टिस गर्नुपर्छ।
फेरि पनि हाम्रो दर्शकका लागि अर्को गीत सुनाउन चाहन्छौँ, अर्को कुनै गीत।
पानी पँधेरो तिमी बिना जिन्दगी हुन्छ अँधेरो, पानी पँधेरो तिमी बिना जिन्दगी हुन्छ अँधेरो, नदीलाई किनार साथ दिन्छ, तिमी टाढा हुँदा मन आत्तिन्छ, पानी पँधेरो, पानी पँधेरो तिमी बिना जिन्दगी हुन्छ अँधेरो, पानी पँधेरो तिमी बिना जिन्दगी हुन्छ अँधेरो, हुने छैन मदन र मुना झैँ, नपरोसै छुटेर जिउन चाहिँ। पानी पँधेरो, पानी पँधेरो, तिमी बिना जिन्दगी हुन्छ अँधेरो। पानी पँधेरो, तिमी बिना जिन्दगी हुन्छ अँधेरो।
तपाईँले सामाजिक सञ्जाल अथवा टिकटक कतिको चलाउनुहुन्छ?
टिकटक चाहिँ मैले अहिले मात्रै सुरु गरेको छु, त्यसमा पनि गीतकै माध्यमबाट मैले गीतहरू पोस्ट गरिरहन्छु।
टिकटकमा कस्तो प्रतिक्रिया पाउने गर्नुभएको छ? दर्शक अथवा अन्य साथीहरूको टिकटकबाट पनि चिनाउन सकिन्छ भन्ने महसुस भएको छ कि छैन?
हजुर, मलाई त्यस्तो महसुस भइरहेको छ, तर अहिले मात्र सुरु गरेको कारण मैले त्यसलाई पनि नियन्त्रण दिँदै गर्नेछु।
फेरि पनि अर्को गीत सुन्न चाहन्छौँ।
मेरो आमा बुबाको प्रति thanks टक्राउँदै म मेरो मम ड्याडको लागि एउटा गीत गाउन चाहन्छु।
तिमी बिना सृष्टि अधुरो थियो आमा, तिमी बिना जिन्दगी अपुरो थियो बाबा। ममताकी खानी तिमी, प्रेमको सागर तिमी, ममताको खानी तिमी, प्रेमको सागर तिमी। आमा बाबा, आमा बाबा, कोखाइ कोखाइ गर्दै खुलाउनुहुन्थ्यो आमा, आफू भोकै बसी। ताते ताते गर्दै डुलाउनुहुन्थ्यो बाबा, आफू घोडा बनी। आमा बाबा, आमा बाबा।
Thank you.
धेरै धेरै धन्यवाद। तपाईँलाई यो गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नका लागि कसैले अफर गर्यो गीत गाउनका लागि भने तपाईँ तयार हुनुहुन्छ?
हजुर, म यस्तो तयार हुन्छु।
तपाईँलाई कस्ता खालका गीतमा बढी रुचि छ?
अहिले चल्ने जस्तो आधुनिक गीतहरूमा चाहिँ इन्ट्रेस्ट बढी।
पक्कै पनि तपाईँको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ हामी। अब भने हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। अन्त्यमा फेरि एउटा गीत सुनौँ, त्यसपछि हामी कार्यक्रमबाट बिदा लिनेछौँ।
देखेर तिमीलाई, हेरेर तिमीलाई, तिमीलाई तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, तिमीलाई तिमीलाई, देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। मनै मनमा माया तिन पाते भइदियो।
धेरै धेरै धन्यवाद। अब भने हामी कार्यक्रमबाट छुट्टिनुपर्ने हुन्छ। फेरि पनि डिजिटल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई धन्यवाद व्यक्त गर्दै फेरि पनि यस्तै खालका नयाँ प्रतिभा लिएर हामी उपस्थित हुने नै छौँ। आजका लागि भने बिदा हुन्छौँ। नमस्कार।